सामान्य सभामुख महोदय, हामीले अहिले भर्खर माननीय मन्त्रीज्यूले चाहिँ दीपक खड्काज्यू नवीकरणीय ऊर्जासँग सम्बन्धित विधेयकमा चाहिँ छलफलको निम्ति केही विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ। खालि सैद्धान्तिक छलफल गर्दै गर्दा म स्मरण गर्न चाहन्छु, नवीकरणीय ऊर्जाको चाहिँ विकल्पहरू धेरै छन्। त्यसमध्येमा चाहिँ सौर्य ऊर्जा होला, पवनबाट पनि बनेको, हावाबाट पनि, जलविद्युत, जैविक ऊर्जा, भूतापीय ऊर्जासँग सम्बन्धित हुन्छन्। तर हाम्रो नेपालमा आजसम्म चाहिँ हावाबाट विद्युतको चाहिँ त्यस्तो सम्भावना हुँदा पनि आजसम्म गर्न सकेका छैनौँ। अरू पनि धेरै छन्। तसै यसको विकल्पहरूको सम्बन्धमा नेपालको लोड सेटिङलाई या विद्युतीयसँग धेरै विषयवस्तुहरू चाहिँ ऊर्जासँग जोडिएका कुराहरूलाई न्यूनीकरण गर्ने कुरामा धेरै पहिलादेखि सरकारले सोचेका थिएन। यद्यपि पछि जब नेपालको गणतन्त्र आइसकेपछि यसबारे सोच्यो, चाहे हाइड्रो पावरको सम्बन्धमा होस्, चाहे अन्य विषयवस्तुमा होस्, नेपालको लोड सेटिङ अन्त्य गर्नको निम्ति चाहिँ सबभन्दा हुन त मन्त्रीज्यूले भारतबाट भन्नुभएको छ, म त्यो कुरामा त सहमत छुइनँ, भारतसँग सम्झौताको कुरा आफ्नो कुरा होला कि प्रचण्डको सरकारको नेतृत्वको बेलामा त्यतिखेर लोड सेटिङ मुक्त गर्ने बेलामा जुन तरिकाले चाहिँ ऊर्जासँग सम्बन्धित विषयवस्तु बेलामा प्रचण्डको सरकारले लोड सेटिङ गर्दै अन्त्य गर्दै गर्दा चाहिँ एउटा नेपालमा आशाको किरण जन्मिएको थियो। तर दुर्भाग्य उहाँकै पालामा त्यो बेलाको एमडी अहिले कुलमान घिसिङलाई हेर्न सकिन्छ। उहाँले राम्रो काम गर्दै गर्दा उहाँले पटक पटक स्पष्टीकरण सोध्नुपर्ने या स्पष्टीकरण चाहिँ उहाँले खाइराख्नुपर्ने स्थिति छ। जसले कल्पना गर्छ, जसले राम्रो काम गरिराखेको छ, जसले चाहिँ सोच र दृष्टिकोणमा नेपालको चाहिँ ऊर्जालाई एउटा चाहिँ दिगो विकाससँग जोडिएका कुरा छन्, तर उहाँले पूर्वाग्रहको तरिकामा जिरो अङ्क दिनुहुन्छ। त्यसो नवीकरणीय ऊर्जासँग सोधिएको कुरा हो भने भर्खर एक दुई महिना अगाडि हेर्न सकिन्छ, 900 मेगावाट चाहिँ तपाईँलाई चाहिँ हामीले त्यहाँ के अरे जल यो जैविक ऊर्जासँग चाहिँ सोलारबाट चाहिँ लिने कुराहरू टेन्डर आह्वान गर्यो, कैयौँले पाए, कैयौँ चाहिँ एउटा सुरुवात भएको छ। तर हाम्रो देशमा जसले राम्रो काम गर्दै गर्दाका विषयवस्तुहरूमा चाहिँ जुन मान्छेले गर्नुपर्ने, जसले दृष्टिकोणहरू राम्रो दिइराखेको बेलामा चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण सरकारले निकै निकै नै दुर्भाग्य तरिकाले सोच दृष्टिकोणबाट चाहिँ एकदम एकपक्षीय रूपमा चाहिँ उल्टै स्पष्टीकरण सोध्छ र जिरो अङ्क दिन्छ र कारवाही गर्छ। तसर्थ नवीकरण ऊर्जामा दृष्टिकोण राख्ने, असल दृष्टिकोण राख्ने मान्छेलाई जुन तरिकाले ह्युमिलेस गरिराखेका छन्, यसले राम्रो ठाउँमा पुग्दैनन्। मैले सैद्धान्तिक छलफल गर्दै गर्दा यो पनि विषयवस्तु गर्न चाहन्छु र मैले अरू धेरै विषयवस्तु जोड्दाखेरि पनि हावाबाट नेपालमा जो सम्भावना छ त्यसलाई एकदम तपाईँलाई चाहिँ अहिलेसम्म त्यसको सुरुवात भने जस्तो गरिरहेको छैन। चाइनामा हेर्न सक्नुहुन्छ, भारतमा हेर्न सक्नुहुन्छ, अरू पनि देशमा धेरै ठाउँ त्यस्तो विकास गरेका छन्, तर नेपालमा त्यो मोडल चाहिँ गरिराखेका छैनन्।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म सक्ने आँटे फेरि पनि भन्न चाहन्छु कि यो ठाउँ जो हाइड्रो पावर्सदेखि लिएर विभिन्न नवीकरण ऊर्जासँग सम्बन्धित विषयवस्तुलाई नेतृत्व गर्ने एउटा ठाउँबाट नेतृत्व गर्ने कुलमान घिसिङलाई तपाईँले आफै पनि कारवाहीको दायरामा या चाहिँ स्पष्टीकरण सोध्ने कुराहरू जो गर्नुभएको छ एकदम गलत छ। तपाईँले राम्रो मान्छेलाई चाहिँ जुन प्रोत्साहन दिनुपर्ने, उल्टै तपाईँले चाहिँ कारवाहीको दायरामा ल्याएर जुन तरिकाले गरिराख्नु त्यो चाहिँ मेरो तर्फबाट त्यसको आपत्ति छ, भर्सना पनि गर्न चाहन्छु। धन्यवाद।
माननीय शिशिर खनाल, त्यसपछि माननीय सुनिता।
सम्माननीय सभामुख महोदय, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नवकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 प्रस्तुत गर्नुभएको छ। यसका निमित्त म माननीय मन्त्रीजी र सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र म यो विधेयकको समर्थन पनि गर्न चाहन्छु। जलविद्युत जस्तै नवीकरणीय ऊर्जाको पनि नेपालमा प्रचुर सम्भावना छ। राज्यले यस नवीकरणीय ऊर्जाको विकासका लागि प्राथमिकताका साथ अध्ययन गर्नुपर्ने, अध्ययन मात्र होइन, अध्ययन गरेर यसलाई चाँडो कार्यान्वयनमा ल्याउनका निमित्त राज्यले तदारकता देखाउनु जरुरी छ। केवल सरकारले मात्र होइन, निजी क्षेत्रलाई पनि यसमा कसरी प्राथमिकताका साथ सहभागी गराएर अगाडि बढाउन सकिन्छ, यस दिशामा म सभामुख मार्फत माननीय मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। ऊर्जा विकासमा नेपालले इनर्जी मिक्सको अवधारणालाई अगाडि बढाउनका निमित्त पनि म सभामुख मार्फत मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। इनर्जी मिक्सको बारेमा अहिले धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि म केवल हाइड्रोलाई मात्रै हाम्रो समृद्धिको आधार हामीले मान्यौँ भनेदेखि ऊर्जाको क्षेत्रमा हाम्रो सोच एकाङ्की पनि हुन सक्दछ। हामीले नवीकरणीय ऊर्जालाई प्राथमिकतामा दिन सक्यौँ भनेदेखि यो रिन्युअल इनर्जीले देशलाई चाँडै नै ऊर्जाको क्षेत्रमा सम्पन्न गराउन सक्दछ। रिन्युअल इनर्जीले हाम्रो आवश्यकता मात्रै परिपूर्ति गर्दैन, यसले मुलुकको अर्थतन्त्रमा पनि यसले धेरै ठुलो टेवा पुर्याउन सक्दछ। हाइड्रोमा जति समय लाग्छ त्योभन्दा कम समयमा हामी रिन्युअल इनर्जीको चाहिँ उत्पादन गर्न सक्छौँ। तर यसका के समस्याहरू छन् र यसलाई कसरी प्रभावकारी बनाएर अगाडि बढाउन सकिन्छ, यसको गम्भीर अध्ययन अविलम्ब हुनु जरुरी छ। यो क्षेत्रमा अग्रसरता लिन ढिलो भइसकेको छ र तुरुन्त अग्रसरता लिएर विश्वव्यापी रूपमा विकास भइरहेको सोलर ऊर्जाको विकासका लागि सरकारले, म फेरि पनि आग्रह गर्न चाहन्छु, निजी क्षेत्रलाई पनि आकर्षित गरेर तुरुन्त कार्यान्वयन हुने नीति नियमको तर्जुमा गर्नु जरुरी छ।
मान्य सदस्य समय सक्यो।
नेपालको सम्भावना भएको ऊर्जाका स्रोतहरूको पहिचान र अध्ययन गरी समान्तर हाइड्रो र रिन्युअल इनर्जीलाई समान्तर ढङ्गले अगाडि बढाउनका निमित्त म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
माननीय सहराज।
सम्माननीय सभामुख महोदय, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 मा सैद्धान्तिक छलफलमा भाग लिइरहेका छौँ। यो ज्यादै महत्त्वपूर्ण विधेयक रहेको छ। सरकार र मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। विश्वव्यापी रूपमा यसको सम्भावनालाई महत्त्व दिएको र हामी पनि सम्भावना छ भनेर यसलाई हामीले प्रयोगसम्म के अरे हामी गरिसकेका छौँ। यो सफल यो परीक्षण पनि भएर यसको विषयमा अध्ययन र सफल भइसकेको पनि छ र हाम्रो विभिन्न कानुनी अडचनका कारणले गर्दा जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यो बढाउन सकिरहेको छैन। अवश्य पनि यो विधेयकले सहयोगी भूमिका हुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। तराई पहाड हिमालका यो क्षेत्रको चाहिँ यो धेरै सम्भावना रहेको छ। अवश्य पनि यसमा भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। उद्योग, शैक्षिक संस्था र विभिन्न घरहरू विभिन्न ठाउँमा पनि यसलाई चाहिने हामीले यसलाई प्रयोग गर्न सकिने र उत्पादन गर्न सकिने, आवश्यक पर्दा लिने र दिने खालको चाहिने यसको खालको प्रबन्ध हामीले गर्न सक्यौँ भने अवश्य पनि धेरैभन्दा धेरै यसबाट लाभान्वित हुने र यो चाहिँ के अरे हामीले व्यापक रूपमा यो यसमा सहभागी गराउन सक्ने, लगानी पनि भित्र्याउन सकिने खालको सम्भावना भएको हुनाले अवश्य पनि कानुनमा यो प्रबन्ध हामीले अहिले सैद्धान्तिक रूपमा छलफल गरिरहेका छौँ। अवश्य पनि यसलाई हामीले ध्यान पुर्याउनेछौँ भन्ने कुरा राख्न चाहन्छु। हामी वायु ऊर्जा जसरी हाम्रो विभिन्न खालको सम्भावना हाम्रो सम्माननीय प्रधानमन्त्रीले यसको विषयमा एउटा धेरै कुराहरू पनि भन्नुभएको थियो र विभिन्न खालका चाहिँ उडाउने कुरा पनि भएको थियो। यसको सम्भावना मेरो पाल्पा जिल्लाको निर्वाचन क्षेत्रको चाहिँ निस्ती गाउँपालिकामा यसको वायु ऊर्जाको निकै राम्रो सफल परीक्षण भएर यसको प्रयोगसम्म त गरिएको थियो। अहिले गाउँपालिका र त्यहाँको निश्चित बजारमा त्यसको प्रयोग समेत भइरहेको छ। तर पनि त्यसलाई ठिक ढङ्गका इक्विपमेन्टहरू र त्यसको प्रबन्ध सही खालको हाम्रो लगानी गरिसकेपछि त्यो कसरी चलिरहेको छ भन्ने कुराको हामीले ठिक खालको नियमन गर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो त्यति ध्यान गइरहेको छैन। त्यो कुरालाई पनि मैले जोड्न चाहन्छु। साना साना माइक्रो हाइड्रोहरू, साना साना चिज लगानी गरेका, राज्यले लगानी गरेका हाम्रो संरचनाहरूलाई वास्तै नगरेर हामी ठुला ठुला चिजहरूमा जाने, राज्यका लगानी भएका कुराहरूलाई हामीले त्यसलाई पनि नियमन गर्ने, व्यवस्थित गर्ने कुरामा लाग्नुपर्दछ भन्ने कुरा मैले राख्न चाहन्छु। हामी बढी नियन्त्रित र चाहिँ गरेर र चाहिँ अलिकति बढी नियन्त्रित गरेर पनि यसको चाहिँ के के खालका सूचनाहरू भएको थियो त्यसलाई त्योभन्दा पनि अलि सङ्कुचित भन्दा पनि अलिकति धेरैलाई समावेश हुने गरी अलि चाहिँ अलिकति फराकिलो दायरामा जाने गरी गर्नुपर्दछ भन्ने कुरा मैले राख्न चाहन्छु। अवश्य पनि लगानी प्रशस्त आउने गरी कानुनी प्रबन्ध गर्नको निमित्त हामी चाहिँ छिमेकी मुलुकहरूमा र विभिन्न ठाउँमा यसको निकै ठुलो यो क्षेत्रको सम्भावना छ भन्ने छ। हाम्रो देशमा त प्रशस्त सम्भावनै सम्भावना छ, अझ पहाड र पहाडी क्षेत्रमा यसको धेरै व्यापक सम्भावना रहेको हुनाले अवश्य पनि यो महत्त्वपूर्ण कानुनले अवश्य पनि त्यो लगानी भित्र्याउने र रोजगारी सिर्जना गर्ने र यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। हस्, धन्यवाद।
सभामुख महोदय, मान्य ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा दक्षता सम्बन्धी विधेयक 2081लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। म यो विधेयक ल्याइदिनु भएकोमा म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवीकरणीय ऊर्जा भन्नाले उल्लेखै छ सभामुख महोदय, सूर्य, वायु, जैविक, बायोजेनिक ग्यास रहित हाइड्रोजन, भूतत्वीय गुरुत्व बल, चुम्बकीय प्रविधि तथा जलस्रोत र अन्य यस्तै प्रकृतिका प्राकृतिक रूपमा प्राप्त भइरहने स्रोतलाई जनाउँछ भनेर उल्लेख गरिएको छ। अहिले हामी कति दुर्गम ठाउँमा, कतिपय पहाडी जिल्लाका दुर्गम ठाउँमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युतहरू पुर्याउन सकिरहेको अवस्था छैन, जहाँ हामी ठुलो मात्रामा पोलहरू, ट्रान्समिटरहरू, ट्रान्सफर्मरहरू व्यवस्था गरेर असाध्यै महँगो प्रवृत्तिमा लानुपर्ने देखिएको छ। एउटा घर र अर्को घरको दूरी हिसाब गर्दाखेरि झन्डै 500 मिटर, झन्डै 1 किलोमिटर जस्तो देखिन आउनेछ। यस्तो अवस्थामा हामी यो नवीकरणीय ऊर्जा मार्फत, त्यहाँ सोलर प्लान्ट मार्फत अथवा हावा मार्फत अथवा फोहोर मार्फत अथवा विन्ड मार्फत कहीँबाट त्यस्तो प्रणालीको विकास गर्न सक्यौँ भने अहिलेको लगानीमा पनि सरकारले अझ सहजता प्रदान गर्ने वातावरण सिर्जना गर्दछ। यसका लागि हामीले हाम्रै देशमा अहिले कतिपय ठाउँमा सौर्य ऊर्जाबाट विभिन्न ठाउँमा हामीले विद्युतीकरणका कुराहरू गरिरहेका छौँ। यसले अझ सहजता प्रदान गर्ने हामीले अपेक्षा लिएका छौँ सभामुख महोदय। अझ झन् यसको आवश्यकता विन्डको झन् महत्त्व त्यत्तिकै छ। कतिपय देशले यसलाई विन्डलाई नै ऊर्जाको रूपमा विकसित गरेर ठाउँ ठाउँमा पुर्याएका उदाहरणहरू छन्। हामीले पनि यसलाई सक्यौँ भने विदेशीहरू पनि सानो ठुलो लगानी गर्न तत्पर रहने, स्वदेशकै साना ठुला व्यापारीहरू पनि यस्ता उद्योग धन्दामा उत्साहित हुने वातावरण सिर्जना हुने हुँदा यसलाई अझ गहनतम रूपमा लिएर जानुपर्ने जरुरी छ। स्थानीय सरकारलाई प्रयोग गरेर, प्रदेश सरकारलाई प्रयोग गरेर अहिले जलवायु परिवर्तन भइरहेको बेलामा ठुला ठुला खोलाका स्रोतहरू, हिम नदीहरू बिस्तारै सुक्दै जाने अवस्था सिर्जना भएको बेलामा यसलाई अझ विकसित गरेर ठाउँ ठाउँमा पुर्याउन सकियो भने यसको उपलब्धि हुने हामीले देखेका छौँ। यसले गर्दा नेपालमा लगानीको वातावरण पनि सिर्जना हुन्छ। दूर दराजमा थोरै लगानीबाट हामीले प्रत्येक ठाउँमा ऊर्जा पुर्याउने सम्भावना पनि जीवित हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले दूर दराजमा पुर्याउनका लागि पनि यो नवीकरणीय ऊर्जालाई अलि विस्तृत रूपमा लगेर यसलाई पारित गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु र यो विधेयक ल्याउनु भएकोमा माननीय गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि भोलि हामी प्रत्येक दूर दराजमा यसलाई विकसित रूपमा लिएर जान सकौँ। धन्यवाद।
सभामुख महोदय, यो नवीकरणीय ऊर्जामा जलस्रोतलाई पनि राखिएको छ यो विधेयकमा। कर्णालीमा हामीले अध्ययन गर्दा 26% घरमा अहिले पनि बिजुली छैन। कर्णाली नदी नाला हिउँ पग्लेर बग्ने नदी नालाको प्रदेश हो। अब त्यहाँ खानेपानी पनि 96% जनताले दूषित पानी खाने आयो। यो ऊर्जा चाहिन्छ पानी प्रशोधन र तान्नको निम्ति। ऊर्जाका एक कर्मचारीले नेपाल जस्तो गरिब देशमा यो प्राकृतिक स्रोत नदी नाला खानी खनिज हुनु दुःख हुन्छ भनेर भन्नुभयो। किन भनेर भन्दा युक्रेन देख्नु भएन, प्यालेस्टाइन देख्नु भएन, युक्रेनको दुर्लभ खनिज दिने कि नदिने सिधाइदिन्छु भनेर धम्की छ र प्यालेस्टाइनको तेल ग्यास जमिन मुनिको पानी कब्जा गर्ने कुरो छ। नेपालमा पनि त्यही हुन्छ। अहिले भएको नदी नाला त खोसेको खोसेछ, साझा नदी रे, कोशी, गण्डकी, महाकाली, माथिल्लो कर्णाली, तिला 1 तिला 2 मुगु कर्णाली पश्चिम सेती सेती अरुण दिनैपर्छ, नदी सिध्याइदिन्छ, हामीलाई चाहिँ धेरै दुःख छ भनेर भन्नुभयो। भनेपछि यसको जवाब त मन्त्रीहरूले दिनु पर्यो। हाम्रो स्रोत साधन चाहिँ दुःखको कारण हामीले उपभोग गर्न नपाउने, प्रधानमन्त्रीहरू सल्लाह गर्नु पर्यो। हाम्रो स्रोत साधन त दिनु भएन नि विदेशीलाई, हामी नेपालीलाई चाहिन्छ नि। अब कहिले फुकोट कर्णाली दियाछ, कहिले चिसापानी कर्णाली दियाछ, किन भन्दाखेरि प्रधानमन्त्री बनाएकोले। ए प्रधानमन्त्री बनाएपछि सबै दिनुपर्ने, कस्तो यो देश, कस्ता प्रधानमन्त्रीहरू, कस्ता मन्त्रीहरू, यो विषय चाहिँ सचेत हुनु पर्यो। र सौर्य ऊर्जा भारतको नियन्त्रणमा छ अहिले, संसारको सौर्य ऊर्जा यहीँबाट पास भयो। सौर्य गठबन्धन सम्बन्धी सम्झौतामा हामीले भारतको अनुमति लिएर मात्र ऊर्जा निकाल्न पाउने बन्दोबस्त भयो, त्यसमा हामीले विरोध गरेका थियौँ। अर्को सार्क ग्रिड भन्ने सम्झौता पास भयो, त्यसमा पनि भारतले नियन्त्रण गर्ने, दिल्लीमा हुन्छ यसको स्विच अन अफ गर्ने, यो यसबारे पुनरावलोकन गर्नुपर्छ। र त्यसपछि खनिज तेल कोइला, यो जैविक प्रदूषण फाल्ने, जैविक तेल यो सबै प्रदूषण फाल्ने भएकोले यो आणविक ऊर्जा त झन् विनाशकारी नै भयो, यसले यसको दुरुपयोग भयो भने समाप्तै हुन्छ। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्नमा खर्च गर्नुपर्ने आणविकमा किन गर्ने खर्च, बरु यो वैकल्पिक ऊर्जा ठिक हो। संसारलाई हामीले यो सन्देश दिउँ र अब भारतसँगको साझा नदी खारेज गरौँ र हामीले नदी दिएका भारतीय कम्पनीलाई दिएको फिर्ता ल्याउँ। अब माथिल्लो कर्णाली लिनेले जिएमआरले अब हामीले यसलाई सटलज र इरेडालाई बेचिदियौँ अरे, हाम्रो नदी उसले बेच्न पाउँछ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
हस्। अब नेपालको प्राकृतिक स्रोतमा हरियो वन तस्करको धन भयो। कुन कुन प्रधानमन्त्री मन्त्रीले कमिसन पाए तस्करको धन हुँदाखेरि हरियो वन, यो विषय पनि हाम्रो सल्लाह हुनु पर्यो। अनुदान, यो वैकल्पिक ऊर्जामा अनुदान गएको पनि सरकारको नजिककाले पायो, दुरुपयोग भयो, यसैको लागि कारण बेरुजु बढ्यो भनेर आएको छ। र बरु तीन तहको सरकार, सङ्घ, प्रदेश, स्थानीयले जिम्मेवारी लिएर यो वैकल्पिक ऊर्जा उत्पादन गर्ने र यसको यो ऊर्जा घरेलु तथा साना उद्योगलाई प्राथमिकतामा राखेर दिने, ठुला उद्योगलाई होइन, पहिला हामी सानोबाट माथि जानुपर्छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि हामी चर्चा गर्दैछौँ। सभामुख महोदय, संघीयता कार्यान्वयनमा संघीयताको मर्म अनुरूप स्थानीय तहलाई कसरी ऊर्जा व्यवस्थापनका प्रभावीकरण गर्न सकिन्छ सो सम्बन्धी यथेष्ट छलफल गरिनु आवश्यक छ। जैविक ऊर्जाको प्रचुर सम्भावना भए तापनि जैविक ऊर्जा रणनीति 2075 अङ्गीकार गरे पनि हालसम्म यो क्षेत्र सधैँ अपहेलित हुनु परेको छ। विडम्बनापूर्ण स्थिति हो। करिब 150 करोडको जैविक ऊर्जाको व्यापार स्वयं निजी क्षेत्रको नितान्त आफ्नो योगदानमा रहेको स्थिति छ। यसमा राज्यले दिन सक्ने छुट सुविधा प्रबन्धनका कार्यहरू हुन सकेमा आयातित खनिज इन्धन न्यूनीकरणमा ठुलो योगदान पुग्ने स्पष्ट देखिन्छ। छिमेकी देश भएका भारतले यस क्षेत्रमा 30% लगानी सहुलियतमा प्रदान गरेको छ। राष्ट्रिय योजना आयोगले 753 स्थानीय तहमा 1 मेगावाटसम्मका नवीकरणीय ऊर्जा आयोजना विकास गर्न भनी ल्याएको प्रस्ताव थन्किरहेको छ, थन्किएर बसेको छ। 7-8 वर्ष भइसक्यो। यसै ऐनमा सो सम्बन्धी अवतारणा कार्यान्वयन गर्न वातावरण तयार गरिनुपर्छ। यसले स्थानीय स्वरोजगार, राजस्व तथा समग्र स्थानीय तहको अर्थतन्त्रमा टेवा पुग्नेछ। वायु ऊर्जाको कुरा सुनेको वर्षौँ भयो, तर आजसम्म मेगावाट स्केलको एउटै आयोजना नहुनु दुःखदपूर्ण स्थिति हो। यस्ता आयोजना बन्ने परिस्थिति निर्माण गर्ने तवरमा ऐन ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ। खालि गफ मात्रै गर्ने, लेख्ने मात्रै, हिसाब मात्रै गर्ने अनि यस्तो श्रृङ्खला अब तोडिनुपर्छ। राष्ट्रिय ऊर्जा सुरक्षालाई योगदान दिन सक्ने नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको ऐन ढिलै भए पनि आएको छ। त्यसका लागि म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, सरकारलाई। एउटै मात्र जलविद्युत ठुला आयोजनामा ऊर्जामा भर पर्ने नीतिगत परिपाटीकै अन्त हुने श्रृङ्खला शुद्ध हुने, प्राकृतिक विपद जोखिम तथा जलवायु परिवर्तनको माध्यमबाट ऊर्जा क्षेत्रमा पर्न सक्ने नकारात्मक प्रभावलाई ऊर्जाको स्रोतलाई विविधीकरण गर्दा विकेन्द्रीकरण गर्नु आजको प्रमुख आवश्यकता हो। सानसाना जलविद्युत, सौर्य, वायु, जैविक ऊर्जा, हाइड्रोजन ऊर्जाका प्रवर्धन गरिनुपर्ने आजको आवश्यकता पनि हो। नेपाल सरकारले ठुला ऊर्जा आयोजनामा वैदेशिक ऋण ग्रहण गर्दा निश्चित हिस्सा नवीकरणीय तथा ऊर्जा क्षमतामा छुट्याउनु पर्ने कानुनी व्यवस्था हुनुपर्छ। होइन भने बजेट आउने अभाव अनि ऐन कार्यान्वयन हुन नसक्ने परिस्थिति निर्माण हुन सक्छ। त्यसैले अब न्यायपूर्ण ऊर्जा विकासमा हामी सार्थक छलफलमा जुड्न पनि जरुरी छ। जस्तै कर्णालीका जनताहरूले बत्ती मुनिको अँध्यारो भने जस्तै ऋण काटेर विद्युत बाल्नुपर्ने अवस्था छ। घर जमिन जग्गा राखेर पातारासी गाउँपालिकाका जनताहरूले अहिले चुकेनी विद्युत भनेर 1 मेगावाट निकाल्नु भएको छ। त्यो ऋण आफ्नो घर जग्गा ऋण राखेर बत्ती बालिरहनु भएको छ। यसको कहिले अन्त्य हुने हो? अब हामी कर्णालीका जनताहरू न्यायिक ऊर्जा विकासको, समता ऊर्जा विकासको पक्षमा छौँ र सरकारले पनि त्यसका लागि फेरि विशेष पहल गरोस् भन्ने कुरा राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
ल, धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो नवीकरणीय ऊर्जाको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले यसको हिस्ट्री जस्तै सोलार, हावा र हाइड्रोबाट यो इनर्जी हुन्छ र नवकरणीय भन्नुको मतलब रिन्युअल, जुन हामीले क्लाइमेटलाई फेरि फर्काउँछौँ, प्रकृतिलाई फेरि फर्काउँछौँ। त्यो अहिले चाहिँ डाइमेन्सन अफ डिजास्टरको कुरा गर्दै गर्दा एउटा चाहिँ क्लाइमेट, अर्को चाहिँ पेन्डेमिक र थर्ड डाइमेन्सन अफ डिजास्टर चाहिँ के भन्छ भने यदि हामीले प्रकृतिबाट लिएको कुराहरू फेरि प्रकृतिमा फर्किँदैन भने चाहिँ डाइमेन्सन त्यो तेस्रो डाइमेन्सन हुनसक्छ भनेर यसको विश्वव्यापी चर्चा हुन थालेको छ। 2030सम्म नवकरणीय ऊर्जाले लगभग यसको तथ्याङ्कहरू हेर्दै गर्दाखेरि अहिले 30% यसको कन्जम्सन भइराखेको छ, जुन धेरै बढ्नेछ। र संयुक्त राष्ट्रसङ्घको क्लाइमेट एक्सन रिपोर्टले पनि के भन्छ भने फोसिल फ्युलमा रहेको 50 लाख रोजगारी सन् 2030सम्म चाहिँ 1 करोड, त्यो 50 लाख रोजगारी घट्नेछ र नवकरणीय रिन्युएबल इनर्जीको नवकरणीय ऊर्जामा चाहिँ 1 करोड 40 लाख रोजगारी बढ्नेछ। भनेको यसको फर्दर हामीले 15-20 वर्ष पछिसम्मको सम्भावना हेर्दाखेरि पनि एकदमै राम्रो देखिन्छ। कार्बन क्रेडिट्स भन्नेको रिपोर्ट अनुसार चाइनामा सन् 2035सम्म 57% सार्वजनिक यातायातमा रिन्युएबल इनर्जी युज हुनेछ। भारतमा 25%, युरोपमा 28 र अमेरिकामा 30% भनिन्छ। भनेको हामीले एकदमै अलि ढिलो भए पनि सही ठाउँमै सही समयमै यसको विधेयकहरू कानुनहरूमा छलफल गर्दैछौँ। यसको केही सकारात्मक पक्ष छ यो विधेयकमा तपाईँले ल्याउँदै गर्दा मन्त्रीज्यूले, जस्तै क्लाइमेट लिडरसिपको कुरा गर्नुभएको छ। 2030सम्म हामी 45%सम्म रिन्युएबल इनर्जीमा गइसक्छौँ भनेर एसडिजीको लक्ष्यहरूलाई पनि समेट्नु भएको छ। रोजगारी जब क्रिएसनको कुराहरू पनि हेर्नुभएको छ भने इनर्जी डिपेन्डेन्सीको इन्डिपेन्डेन्सीको कुरा पनि, आत्मनिर्भरताको कुरा पनि गर्नुभएको छ। तर नकारात्मक पक्षहरू जुन सुधार गर्न सकिन्छ, स्थानीय सरकारको भूमिकामा चाहिँ त्यति सक्रिय रूपमा यसमा बोलेको देखिँदैन, त्यसमा हामीले बोल्नुपर्छ। एक्सक्लुजिभ अफ मार्जिनलाइज्ड कम्युनिटिजहरू जुन छ, जस्तै हाम्रो मधेसमा अहिले पनि गोइठा प्रयोग गर्ने बाध्यताहरू देखिन्छ, त्यो उनीहरूलाई कसरी स्किल्ड कन्भर्जन गर्ने, नयाँ रिन्युएबल इनर्जीतिर कसरी कन्भर्ट गर्ने भन्ने कुराहरूमा अलि मौन देखिन्छ, त्यसमा काम गर्न सकिन्छ। अनि यसको वित्तीय फाइनेन्सियल प्रोजेक्सनमा पनि फन्डिङ सर्टफल्सहरूको कुराहरू देखिएको छ, त्यसमा त्यो प्रोजेक्सनको सम्भावनाको कुराहरू पनि गर्दै गर्दाखेरि र इन्टरनेसनल प्र्याक्टिसेसहरू, अन्तर्राष्ट्रिय अभ्यास, नेपालमा प्रतिबद्धता र अन्य महत्त्वपूर्ण पक्षहरूको आधारमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकमा अलिकति अझै काम गर्नको लागि म सुझाव दिन्छु। हामीले हिस्ट्री हेर्दै गर्दाखेरि हामी यसमा
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
हजुर, जस्तै यसमा हामीले हाइड्रोको काम गर्दै गर्दाखेरि यो वाटर विन्ड्स लगभग 2225 वर्ष अगाडि आयो, सोलार लगभग 500 हावा विन्ड चाहिँ लगभग 535 वर्ष अगाडि आयो र सोलर लगभग 125 वर्ष जस्तो अगाडि आयो। यो हुँदै गर्दाखेरि हाइड्रोमा चाहिँ हामीले अपर्च्युनिटी मिस गरेको, मैले अघि भनेको तथ्याङ्क अनुसार चाइना र इन्डियाले जुन प्रोजेक्सनहरू देखाइरहेको छ र इन्डियाको इन्टरनेसनल ट्रिटी 2030सम्म क्लिन इनर्जी कन्भर्जनको जुन प्रोजेक्सन गरेको छ, यसलाई हामीले कसरी फाइदा लिन सक्छौँ र हाम्रो one of the income source पनि यो हो, एनर्जी हो। त्यसैले गर्दा त्यो हेरेर छिमेकीहरूको सम्भावनाहरू हेरेर हामीले कसरी प्रोजेक्ट प्लान गर्न सक्छौँ र इन्डियनहरूले कहिलेकाहीँ कुरा गर्ने गर्छन् कि हाइड्रोमा Nepalese has missed the bus, त्यसैले गर्दाखेरि यसमा चाहिँ हामीले त्यो मिस नगरौँ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।